बाछो बिनै गौमाताले चाहिँ इलाममा दुध दिन थाल्यो। हामीसँग आज चाहिँ यहाँनिर चाहिँ बाछो बिनै गौमाताले दुध दिन थालेपछि इलाममा आएका छौँ। यहाँ एकजना किसान दाईको घरमा बाछो बिनै गाईले दुध दिन थाल्यो अरे तपाईँ कहाँ?
अँ।
बाछो बिनै गौमाताले चाहिँ दुध दिँदैछ। अब दुहुन थालिहाल्नुभयो बसेर टुसुक्क। चाहिँ उहाँ धनीले खुट्टा उचाल्छ होला अलिअलि यताउता बठ्याङ बुठुङ।
उचाल्दैन।
उचाल्दैन? ल दुध दिन थालेको चाटो लु बाछो बिनै अहिलेसम्म चुसाएका छैनन्, केही गरेका छैनन्, पगारेका छैनन् होइन? पगार्नु परेन।
आफै पग्रिगयो नि।
ए तपाईँलाई चाटे भइगयो?
अँ।
राम राम विष्णु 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 विष्णु। गौमाताले बाछो जस्तै चाट्दो रहेछ।
अब मलाई चाट्यो नि। अँ, बाछो जस्तै।
अँ।
ए चुसुक्क बसेर चाटे अब भयो।
अँ, भयो त्यति।
अनि यो त अचम्मै पऱ्यो। लु के भयो नि सर।
ओहो राम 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 राम। बाछो बिनै गौमाताले पहिलो दुध दिन थालिसक्यो।
अँ।
लाती उज्याउँदैन?
उज्याउँदैन।
राम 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 राम। पुरै झरझरी पो आउँदो रहेछ त होइन?
आउँछ।
पग्रीको अघि?
अँ, पग्रिगयो।
तपाईँलाई चाटेपछि पग्रो?
पग्रियो।
अनि बाछो बेगर नै अनि दुध झन् झन् आएपछि अनि यो त अचम्मै भयो त अनि।
अचम्म भयो त यो त इलाममा। दर्शक पनि हेर्नुहोस् है, यहाँ बाछो बिना चाहिँ दुध दिन थाल्यो यो गाई। एकदमै छ्याछ्याती यो चाहिँ गाई यहाँ जन्मिएको छ इलाममा। चाहिँ बाछो बिना दुध दिइरहेको छ। 2 वर्ष भयो भन्दा हुन्छ। यहाँ चाहिँ रातो गाई छ पुरै। चाहिँ यहाँ एकजना हाम्रो चाहिँ उपाध्य बाहुन होइन तपाईँहरू?
हजुर, हो त।
उपाध्य बाहुन। शुभ नाम के भन्नुभयो दाजु?
मेरो हरिप्रसाद भट्टराई।
हरिप्रसाद भट्टराई। भट्टराई थरिकामा चाहिँ बाछो बिना गाईले दुध दिइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो गाई एकदम छेतछेती भगवान् बराबर छन्। दाहिना रहेछन् तपाईँको त भगवान् पनि। बाछो बिना गाईले दुध दिन थाल्यो। अलिकति बोल्यो भने चाहिँ गाईले फेरि लाताले हान्ने हो कि?
हान्दैन, हान्दैन।
ओहो, भनेपछि लाताले त हान्दैन?
खै अहिलेसम्म चाहिँ हानेको छैन।
अँ। ए भनेपछि एक बाल्टी भरिसक्यो?
भरेको छैन।
अरे राम राम, कति थुनको हो त्यति आयो?
2 थुनको।
दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ, एउटा गाई छ इलाममा। यी भट्टराई परिवारमा चाहिँ एउटा गाई चाहिँ बाछो बिनै दुध दिन थालेको चाहिँ 2 वर्ष भयो। 2 वर्षसम्म दुहिराख्नु भएको छ बाछो बिना। यहाँ देखाइरहेका छौँ दृश्यमा हामी तपाईँहरूलाई इलामबाट यो खबर लिएर आएका छौँ। यी गौमाता छ्यातछ्याती चाहिँ गौमाता जन्मिएको छन् इलाममा, देख्न सक्नुहुन्छ यहाँनिर। यी बाले।
त्यो अब सरसरी गएपछि चाहिँ अब भयो।
अँ, भयो।
ए 2 कोसाको आधी बाल्टी आइसक्यो।
अँ।
अब त्यो 2 कोसाको दुहुँदाखेरि एक बाल्टी पुरा हुन्छ।
अँ।
अलिकति खुट्टा उज्याउँदो रहेछ नि।
होइन, त्यो बेला बेला त त्यस्तो भइहाल्छ, गल्छ नि त खुट्टा।
ए अँ। राम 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 राम। बाल्टीभरि नै आँटिसक्यो होइन? बाछो बिना दुध दिने गाई इलाममा देखियो, भेटियो दर्शकबिन। यहाँ हाम्रो भट्टराई चाहिँ बाले चाहिँ दुधै हुनुहुन्छ इलाममा। अचम्मको खबर ल्याएर आएका छौँ हामीले, देख्न सक्नुहुन्छ। निकै ऐठ्याउनु पर्दछ, निकै गाह्रो रहेछ हातले दुध दुहुन त।
पर्छ नि दुध दुहुन।
चाटो है तपाईँलाई, छोरो सम्झ्यो कि क्या बाछो? बाछो सम्झेर हो?
हो, यसले चाटिरहन्छ।
राम राम।
अनि अब यसले दुध चाहिँ अब कसो लुकाउनु त लुकाउँदैन नि?
यसले खोइ लुकाउँछ कि अलिअलि त लुकाउँछ होला।
अलिअलि त लुकाउँदै होला। अनि यो दुधको कोसा पनि अलि सानो ठुलो सानो ठुलो हुन्छ?
अँ, हुन्छ त्यो त।
यहाँ चाहिँ बाछो बिना गाईले दुध दिइरहेछ, 2 वर्ष भयो भन्नुहुन्छ भट्टराई बा। इलामबाट यो खबर ल्याएर आएका छौँ।
सानो ब्याउने होइन त?
हजुर।
अब ठ्याक्कसँगले एक साल पुग्नुलाई कति महिनादेखि चाहिँ तपाईँले यो दुध छोड्नु?
एक महिना।
एक महिनादेखि?
एक महिना।
एक महिना मात्रै छोड्नु पर्यो?
अँ।
12 महिनामा 11 महिनासम्म चाहिँ दुध खान पाइयो?
दुध खान पाइयो।
11 महिनासम्म दुध खाएर भनेपछि 1 महिना छोड्दाखेरि 12 महिना भयो त।
त्यो बाल्टी चाहिँ भरि पार्नुपर्छ बा।
यो बाल्टी चाहिँ भर्थ्यो,
आज के भयो यस्तो?
आज जलङ जुलुङ भयो होला,
ओहो, घाँस राम्ररी खान पाएन कि क्या हो?
घाँस छैन पनि,
अब मान्छेको भाग सकियो।
अब मान्छेको भाग सकिन लाग्यो।
भरिएन त भनेपछि आज
आज भरिएन,
अलिक कम्ती दियो क्या।
अहिले कम्ती दियो, अहिले भर्नुपर्छ, बाछासँगै दुहेर भए पनि भर्नुपर्छ।
ए
राम राम राम, बाछो बिना पनि दुध दिँदो रहेछ नि त गाईले। अचम्मको गाई फेला परेमा हामीले दर्शक पनि हेर्न सक्नुहुन्छ। हामी यहाँ तपाईँहरूलाई चाहिँ इलामबाट खबर ल्याइरहेका छौँ।
भयो त अनि भनेपछि बाछो बेगरै दुध दिन थाले।
बाछो बिना गाईले, यही गाई हो। यो नाम के राख्नुभएको छ गौमाताको बा?
यसको रातो
रातु। राम राम राम, रातु गाई, बाछो बिना दुध दिने रातु गाई। हाराहारी कति किलो दिइसक्यो तपाईँको बाल्टीमा?
यो लगभग 2.5-3 किलो जति हुन लाग्यो।
3 किलो हुन लाग्यो। बजारमा बेच्दा भयो। पर पर अलि ठुला ठुला बाछो रहेछन्, त्यो चाहिँ कति वर्ष अगाडिका बाछा बाछी हुन्?
त्यो त 1 वर्ष अगाडिको हो।
ओहो हो हो हो, हेर हेर भगवान् कस्तो आयो लीला। बाछो बिना बाछी बिना पनि दुध दिने गाई इलाममा भेटिएको छ। अचम्मको गाई यो चाहिँ गाई त अचम्मको गाई छ गौमाता होइन।
अचम्मै
बाले दुधै छन्, लगभग तिर्का तिर्का झर अलिअलि दुध लगभग सक्यो जस्तो छ।
दुध अब सकियो,
अब दुध सक्यो, नतानु होला बा। अब चाहिँ
अब नतान्ने हो, अब नतान्ने हो।
अब नतान्दा यता देखाउनु पर्यो। लु लु लु, यता आउनुहोस् आउनुहोस्। यो बाछो बिना दुध यति धेरै दिए। राम राम राम, खोइ खोइ यता देखाउँ दर्शकहरूलाई।
हजुर
हरे राम विष्णु। हाराहारी कति किलो छ बा यहाँ?
3 किलो छ।
3 किलो डङ्ग्रा गाई छ। नमस्ते बुवा, शुभ नाम?
नमस्ते, मेरो हरिप्रसाद भट्टराई।
तपाईँको गोठमा त बाछो बाछी बिनै गाईले दुध दिन थाल्यो अरे, यो अचम्म भयो।
दिन्छ, दिन्छ, होइन सत्य कुरा, यहाँहरूले प्रत्यक्ष देख्नुहुनेछ।
झुटो कुरो होइन, सत्य नै हो। कति वर्ष भयो यसरी दिन थालेको, दुध दिन थालेको?
2 वर्ष भयो।
भनेपछि बाछो बाछी चाहिँदैन, दुध पगार्नु परेन।
चाहिँदैन, पर्दैन, थपक्क बसेर पखालो, पखालिसकेपछि
दुधको थुनहरू पखालो।
पखालो, अनि उसले आफूलाई चाट्न थाल्छ, चाट्न थालेपछि पक्रिहाल्छ।
राम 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 राम। कति दिन्छ साँझ बिहान दुध चाहिँ?
बिहान 3 लिटर, बेलुका 3 लिटर,
भनेपछि बिहान 3 लिटर, बेलुका 3 लिटर दिँदा 6 लिटर दिन्छ।
6 लिटर दिन्छ।
भनेपछि दिनमा कति कमाउँछ त गौमाताले?
अब 6 लिटर भनेपछि 70 रुपियाँ लिटर
7 6 42, 420 रुपियाँ कमाउँछ।
कमाउँछ।
राम राम। स्थानीय बजारमा बेच्नुहुन्छ कि कता कता बेच्नुहुन्छ दुध चाहिँ?
होइन, गाउँले नै खान्छन्, अब आफू घरमा प्रयोग गरिन्छ, गाउँलेहरूलाई नै हारालुस हुन्छ मेरो घरको दुध।
भनेपछि यो गौमातालाई दुध दुन चाहिँ छोरी मान्छेले पनि दुन सक्छ कि छोराहरूले मात्रै?
जोसुकैले जसले पनि दुहुन्छ।
होइन होला, होइन होला, यो झुटो कुरा ल्या बिरुले भन्दैछ।
होइन होइन होइन, सत्य कुरा।
यो सत्य कुरो हो, सत्य साँचै हो।
महिलाले पनि दुहुन्छ, पुरुषले पनि दुहुन्छ, जसलाई पनि दिन्छ।
भनेपछि गाईले दुध दिन थालेको यसरी बाछा बाछी बिना दुध दिन थालेको 2 वर्ष भइसक्यो।
भइसक्यो।
यो गौमाताको नाम चाहिँ के हो?
यसो रातो भनिन्छ, रातो हो।
पूजापाठ गर्नु पर्यो मन्दिर बनाएर।
गौमातालाई त अब पूजै गरिन्छ नि त, मन्दिर त छैन र पनि गौमातालाई पूजै गरिन्छ।
मन्दिर बनाउनु भएको छ नि छेउमा? गाउँकाहरू हेर्न आउँदैनन् बाछा बाछी बिना दुध दिन थाले भन्दा?
होइन, अब हामी त्यसरी यसरी दिँदैछ भनेर हल्ला गर्दैनौँ। कसै कसैलाई थाहा छ, कसै कोही कोही आउँछन्।
हेर्न आउँदैनन्। भनेपछि अब यो रातु गाई, गौमाताको नाम चाहिँ रातु गाई राख्नुभयो।
रातो गाई राखेको छ।
ओहो हो, तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ।
खोइ अब
अलिकति यहीँ माथि राख्नु न एकैछिन चाहिँ, हामी हाम्रो दर्शकहरूलाई देखाउँछौँ। भगवान् छेत्छेतिर छन् गोठमा त होइन? यहाँ देख्न सक्नुहुन्छ लगभग 3 किलो हाराहारी दुध दिएछ बाछो बिना बाछी बिना। कति वर्ष भयो यसरी बाछो बाछी बिना दुध दिन थालेको भए?
यो पहिला बेदमा पनि बाछो बेगारै दिइयो, दोस्रो बेदमा पनि बाछो बेगारै दिइयो।
ए बाछो बिनै,
बाछा मात्रै।
बाछो बिना चाहिँदैन।
बाछो चाहिएन।
बिहाका 10 दिनसम्म बाछो लगाइयो,
ओहो हो,
ए
त्यहाँबाट लगाइयो।
तपाईँलाई चाटेको चाटै गर्दो रहेछ है। यो बजारमा बेच्दा गाई कति लाखमा बेच्न सकिन्छ बाछो बिना दुध दिने गाईलाई?
यो त अब खोइ बेच्ने चाहिँ भनेको छैन,
यतै ल्याएँ मैले तपाईँलाई, बाला यतै ल्याएँ, यहाँ आइदिनु पऱ्यो। यहाँ गाईको अगाडि एकैछिन सकौँ कुरो अनि मात्रै छोडौँ।
बाछो छोडिदिउँ ल।
भाजी यो बेच्ने कुरो भएको छैन अहिलेसम्म।
छैन,
ओहो हो, भनेपछि खरिदे बरितेहरू आएका छैनन् किन्न?
होइन, बेच्ने भनेकै छैन, यो बेच्ने नै होइन यो।
अब पूजा गरेर राख्ने बेला अब गाईलाई त एकदम हो, यस गाईलाई पूजा गर्नु पर्यो होइन त?
होइन, यो पूजै त हो। हो नि, गाईलाई त पूजै गर्छौँ हामी।
पूजा त गर्नुपर्छ नि।
पूजै गर्नु पर्यो।
रातु यसको नाम गौमाता, छेतछेती माता, बाछो बिना दुध दिने गाई।
गौमाता।
लगभग यसलाई त तपाईँ 1 लाख दिँदा पनि दिनुहुन्न होला।
यो म दिन्न, जति दिए पनि यो बेच्दिनँ।
छोरो मान्छेले मात्रै दुधा हुने कि छोरीले पनि दुध सक्छन्?
होइन, जोसुकैले दुहुँदा नि हुन्छ, दिन्छ दिन्छ, यो
केटाकेटीले दुधा पनि दिन्छन्? हो, केटाकेटीलाई लातीले बजार्दैन
बजार्दैन।
भनेपछि छोरी मान्छेलाई पनि बजार्दैन।
यो पर घरमा हुँदा त दिउँसो पाहुना आए दुध खान, दुध लाएर चिया दिने हो भने थपक्क गएर बसेर दुहेर दिन्थेँ जति बेला।
जति बेला दुधै दुध। अरे राम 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 राम। कति साल भयो यसरी बाछो बिनाको दुध दिने गाई पाल्नुभएको?
यो तिन बेतै भयो यो, 3 साल भयो।
अहिलेसम्म 3 साल हो। ओहो हो हो हो, तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ। दुधै बेचेर कति कमाइसक्नुभयो बा यो?
होइन, अब त्यत्रो धेरै त बेच्दैनौँ हामी। अब हामी आफै खान्छौँ अनि परिवार पनि छन्, हामी त्यत्रो धेरै बेच्दैनौँ हामी, त्यो 2 किलो दुध बेच्छौँ।
यति बेला कनाउँदै हुन्छ, यो चाहिँ किन कनाउनु भयो
यो कनाइ माग्छ यसरी।
यसरी नै? अघि तपाईँलाई चाट्दै थियो नि छोरो जस्तो गरेर, बाछो जस्तो गरेर, तपाईँलाई चाहिँ चाटेको चाटे।
चाटिरहन्छ। चाटे चाटे गर्छ।
घाँस कति खान्छ यसले? कुँडो खोले कति खान्छ?
घाँस त खान्छ, 2 भाँडा खोले खान्छ, घाँस खान्छ, त्यत्रो धेरै पनि छैन।
हरियो घाँस र पराल चाहिँ बराबरी मिसाएर दिनु पर्यो।
मिलाएर दिनु पर्यो।
चोकर सोकर पनि हाल्नु पर्यो भए?
पर्यो।
चोकर दिएन भने
होइन, चोकर दिएन भने अलिक दुध घट्छ, अरू केही हुन्न।
दुध घटिगयो। ओहो हो हो,
चोकर चाहिँ दुध नसुकाउन हो।
ए चोकरले दुध सुक्दैन?
सुक्दैन।
नुनहरू पनि मिसाएर दिनु पर्यो।
पर्यो। होइन, नुन त लाउनु पर्दैन यसलाई त, हामी नुन नै लाउँदैनौँ।
दैनिकी खोले चाहिँ कति दिनु पर्यो यिनलाई?
2 भाँडा खोले चाहिँ अनिवार्य, बिहान 2 भाँडा, बेलुका 2 भाँडा।
अनिवार्य भएपछि बिहान खोले हालेर मात्रै दुन दिन्छ,
होइन, बिहान त दिँदैन, पहिल्यै नै दुहुने हो।
पहिल्यै दुने अनि मात्रै खोले दिने। ओहो हो, खोले।
खोलेपछि त फेरि दुधै आउँदैन नि त होइन।
दुध आउँदैन नि त, पानी हो नि त, आउने नै शरीरमा पानी हो।
बाछो बिनाको गाई दिने, दुध दिने गाई पालेर बसिराख्नु भएको छ। तपाईँ त भाग्यमानी पो हुनुहुँदो रहेछ त।
ठिक, अब होला भन्नु पर्यो नि। अब
अनि घरमा आएका पाहुनालाई चिया बसालेर दुध दुन जाँदाखेरि थपक्कै दिइहाल्थ्यो।
होइन, अघिल्लो बेतमा घरमै थियो, दिउँसो पाहुना आउँदा चिया, दुध लगाएको चिया खाने पाहुना आयो भने थपक्क गयो, एक गिलास दुह्यो, पकाएर दिइहाल्यो।
यसलाई भगवान्को रूपमा काली माता अथवा के माता भनेर पूजा गर्ने बेला भयो?
होइन, अब यसलाई गौमाता भनेर, गौमाता नै हो।
गौमाता नै, गौमाता नै राखौँ होइन नाम?
गौमाता नै हो।
ओहो हो, बडो अचम्मको गाई पाल्नु भएछ। कहाँ पाउनुभयो यो सृष्टि, कहाँबाट आयो गाईको?
होइन, यो घरैको बाछी हो।
भनेपछि यसको माउ थियो पहिला?
यसको माउ थियो यस्तै रातो, अलि ठुलो, त्यसले चाहिँ 10 लिटर दुध दुहेको।
10 लिटर एकै साँझमा?
होइन, दुई बिहान बेलुकामा।
राम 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 राम। यसले कति दिन्छ साँझ बिहान?
यसले बिहान 3 लिटर, बेलुका 3 लिटर जहिले।
थपक्कै दिन्छ जहिले? ओहो हो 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 हो, गाई त राम्रो पाल्नु भएको रहेछ। बेच्नुहुन्न होला खरिदे बरिते आउँदा?
यो नबेच्ने गाई हो।
अब नबेच्ने। भनेपछि कतिजनालाई दुध खुवाउँदैछ बाछो बिना दुध दिएर गाईले अहिले गौमाताले?
यो छौँ हामी परिवार, यता छोराहरू छुट्टिएर बसेका छन् र पनि यहीँबाट मैले दुध पुर्याइदिएको छु। बिहान 1 लिटर लान्छन्, बेलुका 1 लिटर त्यता लान्छन्, अनि 2 लिटर यता बेच्छु, अनि आफूलाई 1 लिटर जति हुन्छ जति पुग्छ।
यता बाला यतै हेर क्यामेरातिर। 1 लिटरले पुग्छ। को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा त हामी 2 जना बुढाबुढी।
मात्रै दुईजनाले 1 लिटर भए पुग्छ साँझ बिहानलाई।
पुग्छ।
बाहुनका घरमा दुध बिना चल्दैन केही पनि, पूजापाठै चल्दैन।
चल्दैन। बिहान 1 लिटर, बेलुका 1 लिटर भयो जति बनाउँछौँ अलिअलि आफूलाई खानु।
घिउ पनि बनाउनुहुन्छ होला कहिले कहिले। गौमाता पाल्ने भाग्यमानी तपाईँ त बा हुनुहुँदो रहेछ। थाहा थिएन होला यो गाउँघरमा यो बाछो बिना दुध दिन्छ भनेर?
खोइ कसै कसैलाई थाहा थियो होला, अब म भन्दै हिँड्दिनँ भन्दै।
ए आज बिरु लिम्बू टक्रक्कै आइपुग्यो होइन?
आज बिरु लिम्बू टक्रक्कै आइपुग्यो।
कति महिनासम्म दिन्छ अब यसले चाहिँ सरासरी?
यो त ब्याउनुभन्दा 1 महिना अगाडि मात्रै छोड्ने गरेको छ।
राम राम भनेपछि हाराहारी 9-10 महिना दुध दिन्छ बाछो बिना।
दिन्छ होइन, यो आफू थाक्ने होइन, छोड्ने हो।
ए छोड्ने हो आफैले? ए मान्छेले चाहिँ दुन छोड्नु पर्यो, नभए दोको दोही।
मान्छेले चाहिँ दुहुन छोड्ने। ए हो, मोटर मार्नु पऱ्यो नि।
ओहो हो, दोको दोही दोको दोही दोको दोही गरौँ है, मान्छेले दुन छोड्नु भएन।
माथि माथि माथि, माथि हो।
यो उठाइदिनु। ए
अचम्मको गाई पो पाल्नु भएको रहेछ त तपाईँले त। सृष्टि नै सृष्टि रहेछ यहाँ त गौमाताको।
अब कार्यक्रमको अन्तिममा छौँ। यी बाछो बाछी बिनै दुध दिने गौमाता तपाईँले पाल्नुभएको रहेछ, लाखौँ दर्शकले हेर्नुभयो, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, यस्तै खालका राम्रा खालका गाई पाल्नु हो भने किसानलाई राम्रै हुन्छ, व्यवसाय रूपमा पाल्दा। अब हामीले चाहिँ खानाका लागि मात्रै पाले हो,
दुध खानाका लागि मात्रै।
अब व्यवसाय रूपमा भन्दा पनि आफूले खानाका लागि पालेको हो। अब यस्तै व्यवसाय गर्ने मान्छेले यस्तै खालका राम्रा गाई पाल्ने हो भने राम्रो हुन्छ।
दुध अलि बसिसक्यो होला, ऊ आइसक्यो होला थुनमा, फेरि तान्दा त आउँछ होला, फेरि दिन्छ होला।
आउन त आइहाल्छ।
दिएकोदै गर्छ। हरे राम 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 विष्णु।